हामी 16 फुटे नयाँ बजार स्थित काठमाडौँ डिजिटलमा बिका गुरुङ दाईको रेकर्डिङ स्टुडियोमा छौँ। आज चाहिँ एउटा गीत मिक्सिङ गर्न ल्याएको छु। यो गीत चाहिँ शब्द गीतकार चाहिँ हाम्रो नितेन भाइ हुनुहुन्छ, न्यु कमर्स होइन।
हजुर हजुर।
हजुरले अहिले मिक्सिङ गर्दै हुनुहुन्छ, यो गीतको बारेमा थोरै भनिदिनुहोस् न।
मलाई शब्द चयन नितिन भाइको एकदम उत्कृष्ट लाग्यो होइन। अब हाम्रो तपाईँले भनौँ चित्र भाइको अब धेरै पुरानो गायक, धेरै राम्रो स्वरले चाहिँ सजाउनु भएको छ यो गीतलाई।
हजुर हजुर,
सङ्गीत चाहिँ हाम्रो कसको अरे?
मेरो आफ्नै छ।
ए सुनमा सुगन्ध छ।
हजुर।
अब शब्द पनि त्यस्तै छ चयन होइन नितिन भाइको। अनि त्यसमा चाहिँ तपाईँको शब्द र सङ्गीत एकदम सजिएको छ यसमा, एकदम सुहाएको छ जस्तो लाग्छ मलाई।
हस्, अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
नेपाली गीत सङ्गीतलाई माया गरिदिनु, नेपाली कलाकारहरूलाई चाहिँ तपाईँले माया गरिदिनु भयो भने यस्तै उत्कृष्ट तपाईँ शब्द सङ्गीत यस्तो नयाँ नयाँ कलाकारहरू, पुरानो कलाकारहरूले काम पाउनेछन् र नेपाली सङ्गीतको चाहिँ संरक्षण सम्वर्धन हुन्छ भन्ने मलाई जस्तो लागेको छ।
यहाँले आफ्नो दुई शब्द राखिदिनु भयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई आजको यो म्युजिक भिडियोको बारेमा भन्दै होइन केही आफ्नो होइन परिचय पनि दिनुहोला।
नमस्कार, म सरोज दाहाल।
नमस्ते, म सुनिता माइला।
आजको यो म्युजिक भिडियोको बारेमा थोरै भनिदिनुहोस् न, कस्तो भयो, कस्तो लाग्यो, कस्तो आशा छ?
यो मेरो चाहिँ चित्रजीसँगको पहिलो सहकार्य हो होइन। एकदमै रमाइलो लाग्यो। यो कस्तो होला के होला जस्तो फिल गरिरहेको थिएँ, अरू भिडियोहरू गरिरहेको थिएँ, तर यहाँ जोडिँदाखेरि नयाँ टिमसँग के होला भन्दा एकदमै सहज, एकदम रमाइलो भयो। हाम्रो पहिलो हो यो होइन, रमाइलो राम्रोसँग नै हामीले काम गरिरहेछौँ।
मेरो चाहिँ अब दाइसँग यो पाँचौँ उहाँ खिचिरहनु भएको दाइ चाहिँ सिङ्गर पनि हुनुहुन्छ, उहाँकै गीत हो आज हामी दुइटा चाहिँ। अनि फेरि दाइलाई पनि क्वेसन, हामी दुइटाको केमिस्ट्री कस्तो लाग्यो हजुरलाई, आज कस्तो जोडी सुहाएको छ?
एकदम राम्रो छ होइन। अब गीतकार नितेन बान्तावा हुनुहुन्छ, उहाँले एकदम मार्मिक शब्द कोर्नु भएको थियो।
पक्कै।
त्यस गीतको त्यो गीतको सङ्गीत र स्वर मैले भरेको छु, जहाँसम्म मैले उहाँको शब्दलाई चाहिँ मैले न्याय गर्ने कोसिस गरेको छु। त्यस्तै भिडियोमा पनि तपाईँहरूले न्याय गरिराख्नु भएको छ, मैले प्रश्न देखिरहेको छु।
यो गीत मैले हिजो पाएँ। हिजो पाउने बित्तिकै त्यो सुन्ने बित्तिकै एक किसिमको त्यो के भित्र छुने खालको त्यो शब्दहरू होइन, त्यो यसमा काम गर्न चाहिँ एकदमै के त्यो फिल त्यो निकाल्न पनि सहज भयो मलाई चाहिँ, किनकि त्यसको शब्दहरू पनि त्यतिकै मार्मिक होइन।
हजुर,
पक्कै पनि दर्शकहरूले हेरेपछि यसको मूल्याङ्कन त गरि नै हाल्नुहुन्छ। एकदमै खुसी छु।
हस्, धन्यवाद।
हस् हस्, thank you.
हस्, धन्यवाद।
बाहिर।
लगाउनु भएको यो ड्रेसले कुन चाहिँ कल्चरलाई दर्शाउँछ?
हजुर, यो चाहिँ हाम्रो नेपालको किराँत जातिको आठपरे राईको ड्रेस हो। कस्तो देखिरहेको छु म आठपरे राई?
एकदम Beautiful.
Thank you so much.
कपिलजी, अब यो गीतको म्युजिक भिडियो तपाईँले हेर्नुभयो, अब आफैले पनि यसमा खेल्नु भएको छ, हाम्रो दर्शक तथा श्रोताहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी त म के भन्न चाहन्छु भने अहिले हाम्रो पछिल्लो चरणमा जातीय भेदभाव छैन भने तापनि तर पनि मनैदेखि चाहिँ कसैले पनि हटाएका छैनौँ होइन। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला यो जातीय भेदभाव चाहिँ हाम्रो मनैदेखि हटाउन जरुरी छ।
हजुर
र यो गीतले हाम्रो समाजमा त्यही खालको एउटा चाहिँ सन्देश दिएको छ होइन। एकदमै मिठो बनेको छ गीत। हाम्रो सबै हाम्रो टेक्निसियन टिमदेखि लिएर डाइरेक्टरदेखि लिएर सङ्गीतकार, गीतकार, गायकदेखि लिएर हाम्रो सबैको एकदमै राम्रो मेहनत भएको छ।
हजुर हजुर,
जे होस्, जहाँसम्म लाग्छ यहाँले मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ। सक्दो चाहिँ तपाईँहरूलाई मन पर्यो, माया मन पर्यो भने चाहिँ सेयर गरिदिनुहोस् होइन। अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। त्यही नै हो।
हस्, धन्यवाद।
Thank you.
हस्।
झ्याप्प समात्यो, झाटो दियो, लाउनुहोस्। केटीलाई हेऱ्यो, लडिरहेको अरे हो। ओके ल।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो कपिल मगरजी होइन, टिकटक मास्टर हुनुहुन्छ। हाम्रो प्र्याङ्कमा पनि उहाँ धेरै नै भाइरल हुनुहुन्छ। आज चाहिँ यो हाम्रो प्रीतको गीत भयो जित भएन भन्ने गीतको चाहिँ सुटिङमा छौँ।
जित भएन।
कपिलजी केही कुरा भनिदिनुहोस् न, कस्तो लागेको छ सुटिङ?
विशेष गरी यति बेला चाहिँ हाम्रो यो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण तमाम तमाम दर्शकहरूका लागि चाहिँ के भन्न चाहन्छु भने यति बेला चाहिँ हाम्रो एउटा स्याड गीत, एउटा जातीय विभेद विषयमाथि बनेको गीत छ। त्यो गीतलाई तपाईँहरूले चाहिँ गएर हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्न चाहन्छु होइन। हाम्रो खास कुन च्यानलमा आउँछ सर यो?
यो चित्र आठ फरिया च्यानलबाट आफ्नैबाट।
ए तपाईँको आफ्नैबाट आउँछ होइन, उहाँको आफ्नै नामबाट आउँदैछ। पक्कै पनि तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
अनि तपाईँ बोल्दै भए पनि मैले सोधिहालेँ, हजुरको एउटा सानो रोल छ यहाँ, भनिदिनुहोस् त।
हजुर, एउटा जे होस् अब भनौँ न, एउटा म बहिनीको दाजु छु होइन, यसमा अलिकति चाहिँ नेगेटिभ रोल गरिरहेको छु।
उहाँ त बहिनीको दाजु हुनुहुन्छ आजलाई उ गर्ने। ल तपाईँको टेक आयो,
हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ भने चाहिँ होइन,
डाइरेक्टर साहब हुनुहुन्छ।
अहिले लिउँला गाइस है।
टेक आयो अरे।
भएन रहेछ। हजुरले उठाइदिनु, सुटिङमा व्यस्त छ भन्नुहोस्।
अनि झुन्डाउनु चाहिँ कसले हो त तान्ने?
यो गीतको चाहिँ गीतकार हुनुहुन्छ नितेन बान्ताज्यू। नितेनजी, तपाईँलाई आजको यो तपाईँको गीतको हाम्रो प्रीतको गीत भयो जित भएन शब्द त्यति मिठो लेख्नु भएको छ। यस गीतको चाहिँ सुटिङ भइरहेछ, पछाडि देखिराख्नु भएको छ। समग्र भनिदिनुहोस् न कस्तो भइरहेको छ?
आज मलाई एकदम खुसी महसुस भइरहेछ। मेरो फर्स्ट टाइम हो यो शब्द र यहाँ जति पनि टिमहरू हुनुहुन्छ उहाँहरूले मलाई भरिपूर्ण साथ दिइराख्नु भएको छ र हजुरहरूले पनि यसलाई हेरिदिएर सुनिदिएर थोरै सहयोग अर्थात् मन पराइदिनुहुन्छ भन्ने आश राखेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ हुन्छ।
कपिल सर।